नमस्कार। हाम्रो दार्चुला झुलुङ्गे पुल निर्माण समितिले हिजो गरिएको आय व्ययको विवरणमा हाम्रो समरी बनाउने बेलामा चाहिँ एउटा हाम्रो बिल छुटेको थियो र त्यो बिल पनि आज यहाँ समावेश गरेर चाहिँ हामी फेरि आज सुरुबाटै भन्नु पर्ला होइन त, सुरुबाटै म भन्दैछु। हाम्रो चाहिँ यो छोटकरीमा म भन्ने कोसिस गर्नेछु। हर्का साम्पाङको नेतृत्वमा दार्चुला झुलुङ्गे पुल निर्माण अभियान ब्याङ्क र ब्याङ्क खाता गरेर आएको रकम 2,71,506 रुपैयाँ र नगद प्राप्त भएको छ 49,62,65,595। यो चाहिँ अलिकति फेरि म दोहोऱ्याउन चाहन्छु। 49,65,595 रहेको छ र ब्याङ्क र नगद गरी जम्मा भएको रकम 2,50,37,101 रुपैयाँ। जम्मा खर्च रकम रहेको छ 1,29,29,174 रुपैयाँ भएको छ। र दार्चुला झुलुङ्गे पुल सामग्री खरिदमा झुलुङ्गे पुल सामग्री 45,27,924 रुपैयाँ 34 रुपैयाँ रहेको छ र सर्वे टोलीमा खर्च भएको छ 4,24,034 रुपैयाँ। मिसिन खरिदमा खर्च भएको छ 5,24,655 र अफिस डकुमेन्ट खर्च भएको छ 36,900 रुपैयाँ। जम्मा खर्च भएको छ 55,13,523 रुपैयाँ भएको छ। भने हाम्रो यो समरी बनाउँदा चाहिँ छुटेको चाहिँ बिल चाहिँ यहाँनिर छ, म भन्न जाँदैछु। यो यातायात पछि चाहिँ आउँछ है, हाम्रो 1 र 2 छ हजुर, नम्बर बिलसहित म भन्छ। र हाम्रो यातायात खर्च भएको छ 28,48,383 रुपैयाँ र छुटेको बिल चाहिँ श्रमदाता आउँदा जाँदा खाना र खाजा खर्च 10,87,631 रुपैयाँ भएको छ। र यो बिल चाहिँ हामीले एड गर्न छुटेको रहेछ। हामीले चाहिँ अब काम गर्दै जाँदाखेरि मान्छेमा गल्ती हुन्छ होइन, र हामीले चाहिँ आज चाहिँ यसैलाई चाहिँ सदर गरेर हामीले चाहिँ यहाँनिर चाहिँ एड गरेर यहाँनिर खर्च हामीले विवरण बुझाउँदैछौँ। र हाम्रो यो होइन टोटलमा चाहिँ ठिक छ, शीर्षक छुटेको हुनाले आज फेरि पनि हामीले चाहिँ भन्नुपर्ने भएको हुँदाखेरि सार्वजनिक गरेको छौँ। फेरि यो छुटेको रकम भनौँ एकपल्ट, हिजो छुटेको रकम 10,87,631 रुपैयाँ रहेको छ। खाना खर्च 16,40,642 रुपैयाँ। बस्नको निम्ति क्याम्प व्यवस्थापन गरेको खर्च 5,91,595 रुपैयाँ रहेको छ। ध्वनि तथा विविध खर्च 12,47,400 रहेको छ। जम्मा खर्च 74,15,651 रुपैयाँ रहेको छ। यो हाम्रो चाहिँ जम्मा खर्च चाहिँ हिजो पनि त्यही नै थियो, आज पनि त्यही नै छ। यो हाम्रो शीर्षक छुटेको मात्रै हो र जम्मा दुईटा शीर्षक गरेर हाम्रो जम्मा खर्च 1,29,29,174 रुपैयाँ रहेको छ। हाल मौजूद ब्याङ्कमा रहेको रकम छ 1,04,45,000 452.01 रहेको छ। हाल नगद मौजत रहेको छ 16,15,900 नगद गरेर। नगद र ब्याङ्क गरी 1,20,61,393 रुपैयाँ रहेको छ। र यसरी हामीलाई देश विदेशबाट रकम पठाएर सहयोग गरिदिने महानुभावहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिँदै, दार्चुलामा झोलुङ्गे पुल निर्माण गर्नको निम्ति श्रमदाताहरू यत्रो टाढोबाट जानुभयो, श्रमदान गरेर हाम्रो अभियानलाई सफल बनाइदिनु भयो। त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट र हाम्रो झोलुङ्गे पुल निर्माण समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै र यो हामीले हिजो समरी बनाउने क्रममा त्रुटि हुन गएकोमा म हृदयदेखि नै यहाँहरूसँग क्षमा माग्दछु। धन्यवाद। केही हाम्रो प्रसादजीले केही भनिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्ते, गुड आफ्टरनुन। र हिजो हाम्रो झोलुङ्गे पुल निर्माणको चाहिँ आय व्ययको चाहिँ हामीले सार्वजनिक गर्दै गर्दाखेरि हाम्रो एउटा शीर्षक त्यो मलाई सबले दिनुहोस्। Good afternoon. Harka Sampang ज्यूको नेतृत्वमा दार्चुला लुमलिङमा बनेको पुलको चाहिँ आय व्यय सार्वजनिक गरेका थियौँ, प्रेस मिट गरेका थियौँ। र हिजो प्रेस मिटको क्रममा चाहिँ हामीले चाहिँ अलग अलग शीर्षकमा कति खर्च केमा भयो भने बिलको साथमा शीर्षक छुट्याएर चाहिँ हामीले वाचन गर्ने कोसिस गरेका थियौँ, वाचन गरेका थियौँ। र वाचन गर्ने क्रममा चाहिँ हाम्रो कोषाध्यक्षज्यू हामी सबै टिम मिलेर के अरे वाचन गर्दा चाहिँ हाम्रो एउटा शीर्षक चाहिँ यहाँनिर जो यो चाहिँ लास्टमा बनाइन्छ नि त, समरी बनाइन्छ, त्यो चाहिँ हामीले चाहिँ टाइपमा चाहिँ यो एउटा शीर्षक छुटेले गर्दाखेरि बिचमा रकमको चाहिँ मेन्सन मात्रै नभएको, तर टोटल हिसाब यो चाहिँ मेरो यो चाहिँ जो राखेको चाहिँ हिजोको हो, यो जो छुटेको थियो कि प्रशासनिक एडमिन एक्सपेन्सिभमा चाहिँ यो यातायातपछि मुनिको एउटा चाहिँ हाम्रो छुटेको यो छ, एडमिनको चाहिँ 10,87,631 छुटेको थियो यो चाहिँ। तर यो हिजोकै बेला मिडियामा चाहिँ हिजो सार्वजनिक भएको जो तपाईँहरूले देश विदेशमा संसारभरि हेर्नुभएको यो कागज हो, त्यो कागज अहिले यहीँ छ। तर यो 10,87,631 जबसम्म पैसा यहाँ यो भित्र यो बिल यो लगाइँदैन तबसम्म 74,15,651 त पुग्दै पुग्दैन। त्यो भएर हामीले चाहिँ यो शीर्षकको चाहिँ यहाँनिर चाहिँ लाउन मात्रै बिर्सेको, तर अडिटमा प्रत्येक सिस्टममा हाम्रो ट्याली गर्नुभएको छ, हाम्रो दाजुले भेनाले गर्नुभएकोमा ए टु जेड सिस्टममा चढाएको हुन्छ, त्यो तपाईँ हामीले हेर्न पनि सक्छौँ। र हिजो हामी एउटा मिस्टेक भनेको चाहिँ यो शीर्षकको एडमिन शीर्षकको चाहिँ 10,87,631 यहाँ बिचमा लाउन मात्रै भुलेको, तर हामीले त्यो सिस्टमबाट चाहिँ यहाँ टोटल चाहिँ हामीले 74,15,651 रुपियाँ चाहिँ पक्का हिजोकोमा मेन्सन छ। तपाईँ सबै मिडियाकर्मी साथीहरूले जो सार्वजनिक भएको संसार हेर्नुभएको त्यो फेरि दोहोऱ्याएर हेर्नुहोला। र आजको फेरि हामीले एड गर्छौँ, आज एड गरेको चाहिँ यहाँ छ, फेरि यहाँनिर यो 74 हिजोकोमा पनि हेर्नुहोस्, यहाँ दाइ पल्टाइदिनु मलाई, यो हिजोकोमा एकदम क्लियर हुनु पऱ्यो, किनभने सबैले अलिकति जिज्ञासा राख्नु भएको छ। हिजोको हो मैले राखेको, यहाँ मैले राखेकोमा यहाँ 2 नम्बर छैन, यहाँ आज श्रमदाता आउँदा जाँदाको खाना खर्च भनेर चाहिँ 10,87,681 रुपियाँ यो खर्च भएको बिलसँग एड गर्दा मात्रै 74,15,651 निस्किन्छ। त्यो भएर सम्पूर्ण साथीहरूलाई, देश विदेशबाट आउने साथीहरूलाई चाहिँ भन्न चाहन्छु भने यसमा एड गर्न मात्रै हामीले भुलेको हो र बाँकी हाम्रो माइनस प्लस जोड घटाउ चाहिँ ए टु जेड रहेको म सम्पूर्ण जानकारी गराउन चाहन्छु। तपाईँहरूले झोलुङ्गे पुलमा खर्च भएको विवरणहरू बिलको साथमा तपाईँहरूले कोही पनि सहयोगीदाता शुभचिन्तकले हेर्न चाहनुहुन्छ भने हाम्रो कोष ह्यान्डल गर्ने हाम्रो कोषाध्यक्ष समिता र नवीन दाईलाई आएर आधिकारिक रूपमा भेटेर तपाईँहरूले सोधपुछ गर्नुहोला र सुनेको भरमा अनअथराइज अरेको भरमा तपाईँहरूले म सामाजिक सञ्जाल चलाउँछु भनेर तपाईँहरूले आफ्नो सामाजिक सञ्जाललाई मिसयुज गरेर समाजप्रति होइन देशप्रति अलिकति अप्ठ्यारो हुने खालको तपाईँहरूले सामाजिक सञ्जालमा पोस्ट नगर्नुहोला भन्ने म भन्न चाहन्छु। किनभने यो झोलुङ्गे निर्माणको म अगुवाई गरेको एउटा नाता अगुवाईकोमा हिसाबले पनि तपाईँलाई सम्पूर्ण अनुरोध गर्न चाहन्छु, हृदयदेखि अनुरोध गर्न चाहन्छु। मान्छेको मिस्टेक हुन्छ, तर यो मिस्टेक चाहिँ हामीले जानीबुझी गरेको होइन र मिस्टेकमा हामीले कोही हिसाब किताब तलमाथि गरेर हामीले दिएको पनि थिएन। त्यति नै शीर्षक त्यहाँनिर हामीले एड गर्न मात्रै छुटेको हो भन्ने कुरा दर्शाउन चाहन्छु। र झोलुङ्गे पुल कसरी निर्माण भयो, कस्तो अवस्थामा भयो, कस्तो ठाउँमा चाहिँ कति कठिन, कति दुःख, असम्भव ठाउँमा कसरी पुल निर्माण भयो भन्ने कुरामा तपाईँहरूलाई जानकारी पाउनु छ भने मलाई सिधै सम्पर्क पनि राखेर मात्रै तपाईँहरूले आफ्नो मनमा लागेको जिज्ञासा क्वेसनहरू पनि तपाईँले आफ्नो सामाजिक सञ्जालमा राख्नुहोला। र सम्पूर्ण देश विदेशमा रहनुभएको मिडियाकर्मी साथीहरूले के भन्न चाहन्छ भने झोलुङ्गे पुल निर्माणको बारेमा A to Z त्यहाँनिर कसरी चाहिँ त्यहाँ निर्माण भयो, कस्तो ठाउँमा भयो, के के हडल्स आयो, के के समस्या भयो, के भएर खर्च बढ्नु गयो, कसरी श्रमदान गर्यो, त्यहाँ सरकारले दुई दुईपल्ट के भन्छ सर्वे गरेर किन बन्नु सकेनदेखि लिएर यथावत त्यहाँको स्थानीयदेखि लिएर दुई दुईपल्ट कार्यकाल कार्य अहिले कार्यकाल उमै हुनुहुन्छ हाम्रो त्यहाँको वडा अध्यक्षज्यू छन्। तपाईँले बुझेर मात्रै त्यसरी एक समाजलाई चाहिँ अलिकति धमिलो खल्लो हुने कुराहरू पनि सम्प्रेषण गरिदिनु होला भन्ने म सम्पूर्ण आजको मिडिया उपस्थित मिडियाकर्मीको फ्रेम मार्फत म सबैलाई म जानकारी र अनुरोध गर्न चाहन्छु म।
भनिसकेपछि
हजुर
यो मिस्टेक भयो।
हजुर
श्रमदाताहरूले के भन्नुभएको थियो भने म चाहिँ श्रमदाता मात्रै है, अरू कुरामा म जान्दिनँ भन्ने जस्तो पनि अभिव्यक्तिहरू पनि आज अनुसन्धान भयो।
हो, एकदम राम्रो हो।
त्यसलाई चाहिँ कसरी
कोही पनि जिम्मेवारी आर्थिकको फुल्ली जिम्मेवारी 1 रुपियाँ 2 रुपियाँ हिसाब किताब राख्ने हाम्रो केन्द्रीय कोषाध्यक्षज्यू पनि हुन्छ समिता नाना, आधिकारिक मान्छे। अब आधिकारिक व्यक्ति त नवीन दाई, दुईजनाले आर्थिक धेरै आर्थिकको ठुलो विकट दुःख धेरै उसमा थियो, त्यस कारण दुईजना आर्थिक समितिले चाहिँ उहाँ दुईजना ह्यान्डल गर्नुभएको। आर्थिकको बारेमा A to Z उहाँ जिम्मेवारी र कोही श्रमदातालाई सोध्ने, उहाँहरूले जवाफ दिने, उहाँहरूको विचार उनीहरूलाई सोध्नु पनि हुँदैन। उहाँहरूको त एक श्रम गर्ने आउने त्यति मात्रै हो। र त्यहाँको जति पनि व्यवस्थापन कसरी भयो, कति के हुनु भयो भन्ने कुरा A to Z घटनाक्रमदेखि लिएर के के जति पनि त्यहाँ भएको सामानहरू कसरी लगाइयो
जिम्मेवारीकै हिसाबले त्यहाँ मुख्य भूमिकामै रहेका मान्छेहरूले नै त्यो खालको अभिव्यक्ति दियो भन्ने चाहिँ
हो होइन, त्यहाँ जिम्मेवारी भूमिका र भएको त यति त हो। उहाँ फिल्डमा हुनुहुन्थ्यो नाना।
माछा हुँदाखेरि भित्र हात, सर्पमा हुँदा बाहिर हात भन्ने जस्तो त्यो पनि देखियो।
ए ए होइन, त्यस्तो होइन, मैले भनिसकेँ त, मिडिया मार्फत भनिसकेँ त, त्यसको आधिकारिक त्यहाँनिर काम ओन फिल्डमा खट्ने मान्छे त यही टिम हो। र जो चाहिँ नेतृत्व गरिसकेपछि काम बिग्रिँदा हात निकाल्ने, काम सकिँदा म यो भन्ने क्रेडिट लिने काम गर्नु हुँदैन। गल्ती भन्दा गल्ती भन्नुपर्छ, मिस्टेक मान्छेहरू भुल हुन्छ नि त, तर मिस्टेक भयो भने मेरो भाग्ने साइड टार्ने काम गर्नु हुँदैन। कोही पनि यो अभियान मात्रै नभएर हाम्रो जति पनि अभियान चलिरहेको छ, अहिले 5 वर्षदेखि अभियान चलिरहेको छ, अझै चल्नेवाला छ, युगौँ चल्नेवाला छ। आधिकारिक रूपमा या त कोही नेतृत्व पङ्क्तिमा उभिएर जिम्मेवारी लिएर काम गरेपछि बिग्रियो सप्रियो आफू जिम्मेवारी लिनुपर्छ, आफ्नो टाउकोमा लोड लिनुपर्छ। यदि त्यस्तो टाउकोमा लोड लिन सकिँदैन जिम्मेवारी लिनु पनि हुँदैन, पर बस्नुपर्छ, रमिता मात्रै हेर्नुपर्छ, त्यो भन्न चाहन्छु म त।
र कतिको भनाइ चाहिँ के छ भने अलिकति खर्चको हिसाबमा चाहिँ धेरै आयो,
जस्तो
हो,
यहीँका स्थानीयहरूलाई लगाएर त्यो पुल बनाउँदाखेरि चाहिँ सस्तो हुन्थ्यो भन्ने खालको यसमा चाहिँ तपाईँको
यो मैले त मिडिया मार्फत मैले त धेरै वर्ष महिनादेखि भनेको, त्यो डुम्लिङ भनेको 3टा गाउँ, लोवर डुम्लिङ, बिच गाउँ र अप्पर डुम्लिङ, त्यहाँ भनेको जेठ पहिलो हप्तामा वर्षौँदेखिको उनीहरूको जेठ पहिलो हप्तामा चाहिँ दुधवन यार्सा गुम्बा खोज्न त्यहाँको गाउँ सबै जान्छन्। 6 महिनाको सुत्केरी आमा पनि गएको छ क्या, बच्चा बोकेर गएको छ।
बच्चा बोकेर
भनेपछि हामीले यो अभियान चाहिँ हाम्रो हर्क साम्पाङज्यूले जब देशैभरि आह्वान गर्नुभयो, यो चाहिँ अब चैत 24 गते चाहिँ शिलान्यास भएर काम सुरु हुन्छ, आह्वान गरेपछि हामी त श्रमदाताहरू श्रम गरेर लाग्यौँ त्यहाँनिर। जेठ अब चैत वैशाख जेठ असार बर्खाको सिजन पऱ्यो, अब त्यहाँको त्यो यार्सागुम्बा खोज्नु त्यहाँको पुरै पब्लिक गएपछि त्यहाँको बुढाबुढी अशक्त मात्रै त्यहाँ रहेपछि त्यो टास्क त पुरा गर्नुपर्ने थियो हामीले। त्यो टास्क पुरा गर्नुको लागि हामी चाहिँ फेरि यो त एउटा यस्तो पनि हो नि त, श्रमदाताहरूको अनेकतामा एकता देखाउनु, नेपाली र नेपाली जोड्नु होइन, मेची महाकाली जोड्ने एउटा हाम्रो हो।
श्रम पर्यटन
त्यो श्रमको पर्यटनको हिसाबले हामीले त्यो चैत 24 गते नै हामीले शिलान्यास गरेर जाँदाखेरि हामी बर्खा लाग्यो, जेठ असारमा काम गरेको, असार 16 गते उद्घाटन गर्यो। त्यो अवस्थामा त्यहाँको पब्लिकलाई चाहिँ हामीले चाहिँ श्रममा चाहिँ युज प्रयोग गर्न चाहिँ असक्षम भयौँ समयकोले, र उहाँहरूको चाहिँ वर्षै पछि जाने उनीहरूको सेड्युल छ नि त, उनीहरूको त हामीले त बिगार्नु भएन नि त। त्यो भएर हामी चाहिँ नेपालैभरिको श्रमदाताहरू हामीले चाहिँ रोटेट गर्दाखेरि भनेको 4 दिनको बाटो 4 दिन टक्क लाग्छ। जसले त्यस्तो बेला चाहिँ म नै उहाँहरूलाई लिएर जान्छु, बरु भिजिट लान्छु, म उहाँको टुरिस्ट गाइड बन्छु होइन। कति दिन लाग्छ, कति भिड पार गर्नु छ, अर्काको देश भएर पनि छिर्नुपर्ने हुन्छ।
त्यो चिजहरू थुप्रो छ।
जस्तो प्रसाद सर, त्यो कुरा त तपाईँले धेरै सङ्घर्ष गर्नुभयो होइन, त्यो त सङ्घर्षको पार्ट हो, तपाईँले ठुलो योगदान गर्नुभएको छ।
एकछिन यो सकिदिन्छु उहाँको ल, यो उहाँ यो सकिदिन्छु ल, सक्दिन्छु। अनि त्यो भएर पनि हामीले श्रमदाता चाहिँ सुदूर पूर्वबाट लानु परेको गर्दाखेरि 1 रुपियाँ लाग्ने ठाउँमा 2 रुपियाँ लागेको हो। र सामानहरू 1 रुपियाँ खलङ्गामा 1 रुपियाँ किलो आलु थियो भने त्यहाँनिर जहाँनिर श्रम क्याम्पमा पुग्दाखेरि त्यसको डबल हुन्थ्यो। ट्रान्सपोर्ट खर्च बोकेर लानु पर्यो, खच्चड लानु पर्यो, मान्छेलाई बोकाएर लानु पर्यो। त्यो भएर पनि हामीले मैदानमा यो चाहिँ फर्स्ट हाम्रो एक्सर्साइज पनि हो। सुदूरभन्दा सुदूर, कठिनभन्दा भिरमा चाहिँ कुनै संसाधन नचल्ने, अब इन्टरनेटबाटै टाढा हुने ठाउँमा चाहिँ हामीले चाहिँ यो देशकै अन्तिम गाउँमा चाहिँ हामीले श्रमदान चलाएको। त्यो भएर पनि सोचेर इस्टिमेटभन्दा 1 रुपियाँ 2 रुपियाँ तलमाथि खर्च आएको हो। यो त फ्याक्ट भन्नुपर्छ हामी।
जस्तै त्यो अर्को प्रसङ्ग पनि आएको नि, जस्तै त्यो अब खोलामा पानी नभएको असारमा खोला बाढी नभएको ठाउँमा बग्यो, त्यस्तोमा पुल बनायो भन्ने खालको कुरा पनि आयो,
अब
हो दाजु, thank you so much.
यो पनि प्रश्न पार्छ।
यसको लागि तपाईँहरूले भन्नु छ भने आजभन्दा 25 वर्ष पहिला 300 घरले चाहिँ त्यही डुम्लिङ खोलाबाट चाहिँ हाइड्रो पावर निकालेर चाहिँ अहिले बिजुली लाइन त्यही बत्ती बालेर हामीले आएको, अलि बालेको। र त्यो डुम्लिङ खोला भनेको हिम खोला हो। हिम खोला त झन् चैत वैशाखमा अझै बढ्छ, किन भन्दाखेरि हिउँ पग्लिन्छ नि त गर्मीमा, जेठ असारमा त झन् गर्मीले पग्लिन्छ, अझै त्यो खोला बढ्ने हो। र जो त हाइड्रो पावर निकालेको छ डुम्लिङले आजभन्दा 25 वर्ष पहिला, त्यो खोलाको चाहिँ त्यो हाइड्रो पावरको मुहान चाहिँ ठिक पुल मुनि छ क्या, यति बुझ्नु पर्यो। त्यति छ दाइ।
ल ठिकै छ प्रसाद सर, यो विषयमा
तपाईँले ढुवानीको विषयमा पनि भन्नु 40,400 रुपियाँ मात्र छ। अनि यातायात खर्च 28,48,383 छ, खाना खर्च 16,40,642 छ। अनि हिजो छुटिएको सहित जोड्दाखेरि टोटल तपाईँहरूको खाना खर्च यातायात सहित जम्मा 55,76,656 रुपियाँ छ।
यो चाहिँ आजको फेरि भन्दा के टोटलमा भन्नुभएको दाइ?
टोटल तपाईँले अब यातायात खर्च पनि यहाँ छुट्टै छ 28 लाख होइन।
हो
त्यसरी खाना खर्च भनेर यो त 3 महिनाको होला, त्यत्रोजनाले खायो यो ठिकै होला। तर तपाईँले हिजो जुन शीर्षक छुट्याउनु भएको छ त्यसमा चाहिँ 10,87,631 रुपियाँ त्यो छ होइन।
हजुर, हो दाइ।
टोटल अब तपाईँहरूले यातायात खाना दुईवटा गरी 55,76,656 रुपियाँ छ।
सुन्नु त्यो दाइ होला
तर तपाईँले भनेपछि जति दुःख गर्नुभयो नि त्यसको फेरि खर्च चाहिँ कति छ भन्दाखेरि मात्र 12,47,000 छ क्या।
हजुर दाजु,
जुन ढुवानी सुवानी छ नि, बरु ढुवानीमा तपाईँको 12 लाख छ, यता यातायात खर्च खाना खर्च गरेर चाहिँ 55,76,656 रुपियाँ छ।
कुन वालामा धुवा? सुन्नु माथि तपाईँले यो ढुवानी भन्नुभएको छ नि विविधमा 12,46,000, यो चाहिँ हामीले चाहिँ नेपालगञ्जबाट पुलको सामान लिएर त्यहाँदेखि हामीले चाहिँ रङथालबाट झारेर गाडी उत्रेपछि हामीले श्रमदाता प्लस हामीले त्यहाँको स्थानीय जति थियो मान्छे र घोडा खच्चडहरू गरेर चाहिँ हामीले चाहिँ ढुवानी खर्च। मैले भने नि एउटा रसी म आयो कि मैले त्यो भिरमा लाउनलाई 6 दिनमा मात्रै आइपुगेको, 6 दिनमा भनेपछि अबसम्म कस्तो चाहिँ समस्या होला।
अब तपाईँहरूले यहाँनिर चाहिँ अरू सबै निकाल्नुभयो, त्यो सँगसँगै तपाईँहरूले श्रमदाताहरूले कति बराबरको चाहिँ त्यहाँनिर श्रम गर्यो भन्ने कुराहरू पनि निकाल्यो भने त 1 करोड 29 लाखभन्दा बढेर जान्छ।
ए
त्यो निकाल्नु भएको छ
सुन्नु यस्तो छ, यो सुन्नु, त्यसको तपाईँले आए बिल मार्फत पनि तपाईँले जानकारी गराउला होइन।
होइन? जस्तै अब श्रमदान मात्र सिर्फ कति गर्यो, श्रमदानको अनुमानित कति बराबरको श्रमदान गर्यो त्यो पनि निकाल्नु पर्ने हो जस्तो लाग्छ।
त्यस तपाईँको सल्लाह
योगदान देखिएन क्या।
सुझाव राम्रो होइन, श्रमबाट कति आयो भने त्यो पनि निकाल्नु तपाईँले भन्नुभएको त्यो निकाल्नु होला, तपाईँको कुरालाई एकदम सम्मान छ दाइ होइन।
हो,
तर हामीले जति पनि शीर्षकहरू ज्यादा बनाएर हिँड्छ हामीले चाहिँ एउटैमा मिसाएको छौँ, त्यसलाई पनि तपाईँले चाहनु भने छुट्याएर दिउँ दाइ पछि। तर हामीले चाहिँ एकमुष्ट हिजो त्यस्तै ज्यादा क्लियरमा नेपाली लेख्दाखेरि त्यो एउटा हाम्रो यो शीर्षक छुटेर धेरै मान्छेले गीत गाए होइन, तर गीत गाएर
त्यो त अरूलाई त तपाईँहरूले दोष लाउनु भएन नि।
हजुर दोष छैन होइन, एकजना होइन तपाईँ होइन दाइ होइन, एकदम धन्यवाद तपाईँहरूलाई होइन।
तपाईँहरूले नै पब्लिक गर्नुभएको, हामीले पब्लिक गरेको हो, यसमा त अरूलाई दोष लाउनु चाहिँ तपाईँहरूको गल्ती हो। फेरि यो चाहिँ
जो चाहिँ हाम्रो मिस्टेक भएको तपाईँहरूले निकालिदिनु भयो, त्यसको लागि सलाम छ।
हिजो चाहिँ के भनेको थियो भने हिजो यो हाम्रो यातायातमै प्लस हुन्छ भनेर उहाँले मलाई भन्नुभएको थियो, कोषाध्यक्षज्यूले भन्नुभएको थियो।
हजुर हजुर
आज यो चाहिँ श्रमदाता आउँदा जाँदा खाना खाजा खर्च भन्नुभएको छ।
होइन त्यसलाई नि हो
यो चाहिँ 10,87,631 यो चाहिँ अहिले निकाल्नु भएको छ रुपियाँ, यो चाहिँ निकाल्नु भएको छ।
हो सुन्नु न, अब यस अब होइन सुन्नु न, तपाईँलाई सुन्नु सुन्नु एकछिन
तपाईँहरूसँग यसको ब्लु प्रिन्टहरू छ कि छैन?
यो यातायात खर्च आउने जानेलाई चाहिँ तपाईँहरू 3 महिना त्यहाँनिर बसेको खाएको भन्दा पनि बढी देखियो क्या।
बढी देखियो नि त।
एकछिन न, तपाईँहरूको
3 महिनामा अब हामीले त अब त्यो त सही नै हो, 3 महिनामा खानुको खर्च, तर बिचमा यो ज्यादा जस्तो देखिन्छ।
हाम्रो सुन्नु न, हो सुन्नु न दाजु, तपाईँकोमा सवाल छ।
यो हाम्रो प्रश्न होइन, कमेन्टमा आएको हो है। यसमा चाहिँ फेरि
दिदीले हिजो भन्नुभएको छ, यो हुन त आर्थिकको सब उहाँले भन्नुपर्ने, तर पनि मैले अलिकति ओभर इन्चार्ज भएर के भन्यो भने यो यातायातमै देखाउने भन्नुभयो, तर पनि श्रमदातालाई चाहिँ खाजा खाना बाटोमा खुवाउँदै लगेको हो नि त। यातायातमा भनेको त गाडी घोडा मात्रै आउँछ नि त। त्यो भएर श्रमदाताले हामी 371 त हामी 3-5 टिममा रोटेट गरेको कि त्यो बिचमा त कति 5-5 10-10 जना ग्रुप त कति आए, सबै रेजिस्टर पनि तपाईँलाई म देखाउला। श्रमदाता कुन जिल्लाबाट को आएर कति दिन गऱ्यो भन्ने हामीसँग रेकर्ड पनि छ दाजु होइन। त्यो भएर चाहिँ यो यातायातमा श्रमदाताले यातायात चढेर आएको हो, तर यातायातमा यसरी खाजा खाएको छ, हेर्नु नि, खाना खाएको छ। यो भएर चाहिँ हामी खाना श्रमदाता आउँदा खाना खाएको खर्चै राख्नुपर्छ भनेर यी प्रुफको साथमा पनि राखेको छौँ। त्यो भएर हामीले चाहिँ अलग्गै चाहिँ यो त्योमा छुट्याएको छ।
यो चाहिँ तपाईँहरूको उहाँ बसेर 3 महिना बसेर खाएको खर्चभन्दा पनि बेसी, त्योभन्दा पनि बेसी देखियो आउने जाने खाजा खर्चमा।
3 महिना ज्यादा भयो, ज्यादा हो। ए तपाईँले भने राम्रो कुरा, किनभने तपाईँले यहाँदेखि डे नाइट गर्दा पनि 3 दिन मात्रै पुगिन्छ र जो त्यो मान्छे पुग्दैन, पुग्दैन नर भनेको पुग्न धेरै कठिन छ। गाडी घोडा डे नाइट नसुती कन्टिन्यू 3 दिन बिहान पुग्छ। यदि तपाईँलाई चाहिँ श्रमदाता 371 जना चाहिँ रोटेर जाँदा उहाँलाई सोध्नु सक्नुहुन्छ हजुरले, र त्यहाँबाट पनि सामाजिक सञ्जालमा थुप्रै हेर्नु भएको छ। अरू राति होल्ड गऱ्यो भने त 4 दिन 5 दिनको बिहान मात्रै पुगिन्छ। एकदमै कष्ट, एकदम अन्तिम हो। त्यहाँ त मेडिकल्ली हिसाबमा पनि साह्रो छ कि मान्छेलाई त्यहाँनिर सलाइन पानीसम्म चढाइन्जेलसम्म भयो कि कठिन भएर पनि त्यस्तो भएको हो, धेरै सुदूर टाढा।
तपाईँले यसको ब्लु प्रिन्ट त होला नि त तपाईँहरूसँग, यसको ब्लु प्रिन्ट देखाउन सक्नुहुन्छ तपाईँले?
हजुर सबै यहाँ छ नि, तपाईँ हाम्रो कसो छ लिनु नि, एक एक उ गरेर चाहिँ अडिट गरेको छ नि, त्यस्तो होइन नि, सबै कुरा
सबै कुराको छ नि तपाईँहरूसँग।
यहाँ विविध छ क्या त्यो अरू।
सबै छ। अनि फेरि हामीले तपाईँले भन्छु भने जति पनि बिल आएको कलर कोड छ, यो एडमिन आएको कलर अर्को छ, रेड सेट बनाएर सबै बनाएको छ, त्यो छ। तर हामीले चाहिँ हिजो सरी माफी भन्यो भने हामीले चाहिँ यो टोटलमा हामीले यो 74 लाख निकालेको, तर हाम्रो चाहिँ यो एउटा पोइन्ट एक, यो एउटा पोइन्ट पनि नलागेको कि यदि हामी यो मिस्टेक हुन्थ्यो, यो नलाई यो खर्च यहाँ बढेको भए त फेरि हामीबाट फेरि मिस्टेक भएको मान्थ्यौँ।
अर्को
तर हाम्रो टोटल हिजोको त्यति नै छ, आज त्यति छ, र यो एउटा पोइन्ट मात्रै थपिदिएको हो। त्यति भन्न चाहन्छु मिडिया साथीहरूलाई।
अनि अर्को कुरा, यो बस्ने जुन बस्ने तपाईँले एउटा टेन्ट बनाउनु भएको छ नि, बस्ने एउटा क्याम्प बनाउनु भएको छ, तिरपालको लागि मात्रै यहाँ चाहिँ 5,91,595 रुपियाँ छ।
हजुर हो तिरपालहरू ए हो सुन्नु, त्यो तिरपाल त्यहाँ
त्यो चाहिँ कस्तो खालको, कति लागतमा बनेको चाहिँ कस्तो खालको अलिक जानकारी गराइदिनु।
ए हजुर सही भन्नु, त्यो तिरपाल हो, बिल सबै छ,
त्यसको पनि ब्लु प्रिन्ट त होला नि त तपाईँलाई, सामान खरिद गरेको, ल्याएको, लागेको यसको कस्ट, यो पक्की त होइन।
बिल सबै। सुन्नु, यो तपाईँ यो तिरपाल लागेको थियो क्याम्पमा 5वटा लागेको थियो, मान्छे लिभिङ मात्रै, यता किचनमा अलग लागेको थियो, माथि श्रम प्रत्येक हामीले त बर्खामा काम गरेको हो नि त, श्रमदातालाई माथि खोलामा पनि किचन थियो हाम्रो, खोलामा पनि तिरपाल लागेको थियो, पारी हामीले डेकमेन्ट ढलाइ गर्दाखेरि त्यहाँ पनि तिरपाल लागेको थियो, श्रमदाताले काम गर्ने अब त्यहाँ त हामीले राति पनि काम गर्नु पऱ्यो, पानी आउने काम त गर्नु पऱ्यो, आधी हुरी बतासमा पनि हामीले काम नरोगी गर्दाखेरि चाहिँ हामीले रेनकोट किन्यो। तिरपाल त तपाईँको माथि वर्क ठाउँमा नै बालुवा, अब त्यहाँनिर सिमेन्ट छोप्ने अलग
ऱ्याङ्कोट किनेको त फेरि बस्ने व्यवस्थातिर त जोड्नु मिलेन होला नि त।
होइन, त्यसमै भाँडाकुँडामा आउँछ कि। तर तपाईँले तिरपाल क्याम्पको भन्नुभयो नि, त्यो श्रमदान क्याम्पमा राखेको तिरपाल मात्रै होइन कि माथि थुप्रो वर्क प्लेसमा तिरपालै त्यो हामीले सेटिङ गरेको थियौँ नि त। वासरुमहरू तिरपालले नै माथि बनाउनु पऱ्यो, लेडिज अलग बनाउनु, जेन्ट्स अलग बनाउनु पऱ्यो, गिटी कुट्ने ठाउँमा त भिजी भिजी गर्नु भने त्यहाँ पनि लागेको थियो, त्यो चिज छ सर तपाईँको।
भनेपछि
अनि फेरि त्यो तिरपाल तपाईँले कहाँ खलङ्गाबाट ल्याउनु पर्ने, त्यो ल्याउनुलाई एउटा तिरपाल 500 पऱ्यो भने त्यहाँ आइपुग्दा कति पर्थ्यो होला आफै कल्पना गर्नुपर्छ तपाईँहरूले, तपाईँले भनेको होइन, सबैले म त्यो अवगत गराएको
उड्ने ओछ्याउने प्लस तपाईँको मोबाइल चार्जर, प्रत्येक मोबाइल चार्जर
त्यो चिजहरू छ। तर यति मिडिया साथ दाजु, तर यति मिडिया साथीसम्म भन्छु भने तपाईँहरूलाई त्यस्तो कोही अब सहयोगीहरू जिज्ञासा राख्ने छ भने आधिकारिक बिलहरू पनि हाम्रो दाजु र नाना पनि हेर्नु होला र त्यहाँको ए टु जेड के के घटना के के भयो भन्ने कुरा चाहिँ मलाई सोध्नु होला, त्यो भन्छु म।
अब यो समग्रमा हामी जाऊँ लगभग लगभग अन्तिमतिर पनि होला, कोही साथीहरूको प्रश्न छ भने तयार गरेर म चाहिँ मेरो तर्फबाट चाहिँ म टुङ्ग्याउँछु। यसबाट मैले विश्लेषण गर्दाखेरि चाहिँ के बुझेँ भन्दाखेरि नेपाल सरकारको जुन टेन्डरदेखि लिएर काम गराएदेखि लिएर हेर्ने हो भने चाहिँ श्रमदानबाट गरिएको काम चाहिँ द्रुत गतिमा छिटो गरियो, तर खर्चको हिसाबले तपाईँहरूलाई चाहिँ कुनै व्यक्तिलाई अथवा सङ्घ संस्थाहरूलाई त्यहाँको स्थानीयहरूलाई ठेक्का दिँदाखेरिको अवस्थामा अलिकति यसको कस्ट चाहिँ अलिकति कम हुन्छ कि भन्ने चाहिँ मेरो विश्लेषण हो।
हजुर हजुर कृष्ण हो दाजु, हो दाजु,
त्यो तपाईँहरूलाई आगामी दिनहरूमा पक्कै पनि पाठ सिक्नु भएको छ होला। आगामी दिनहरूमा यो कुरालाई चाहिँ कसरी चाहिँ कार्यान्वयन गरेर जान सक्छ? फेरि पनि त्यहाँनिर अब मकालीमा होइन, महाकालीमा अर्को पुल लाउने तयारी भइरहेको रहँदाखेरिको पक्कै पनि यो लेसन त पाउनुभयो होला, कसरी कार्यान्वयन गर्न सक्छ आगामी दिनहरूमा चाहिँ?
हो दाजु, हो हो दाजु। अब दाजुको सवाल एकदमै गहकिलो दाजु होइन, सम्मान स्याल्युट छ दाइलाई। त्यो चाहिँ अब जानेर पुल बन्यो, मैले एउटा डाटा पनि सार्वजनिक गरेको थिएँ, क्लिक गरेर अरू त्यहाँ मिडिया जान सक्दैन। त्यहाँ त्यो पुल भनेको वर्षमा त्यहाँको खलङ्गा सरकार समाजले चाहिँ सर्वे गरेर निकालेको डाटा तपाईँलाई एक दिन दिन्छु। जो पुल अहिले बनेको छ डुम्लिङ खोलामा वर्षमा 8,000 9,000 जना चाहिँ त्यो पुलको प्रयोग गर्छन्। त्यो पुल भनेको नेपाल सरकारले त्यहाँनिर भिडियो पनि छ, हेर्नु सक्नुहुन्छ। त्यहाँको धीरेन्द्र सिंह बुढाथोकी चाहिँ अहिलेको वडाध्यक्ष दुई कार्यकालमा हुनुहुन्छ। अहिले दुईपल्ट नेपाल सरकारले आएर सर्वे गरेर बनाउन सकेन। प्रत्येक वर्ष मैले काठको बजेट ल्याउँदा ल्याउँदा हैरान भयो। अब यो पालि सक्यो भनेर हाम्रो कार्यक्रममा गेस्टकोमा बोलाएको उहाँ बोल्नु पनि भएको छ र यो पालिदेखि त्यो दुःख पनि अट्यो। र सरकारले पनि त्यहाँनिर बनाउनु किन चाहिँ आँट गरेन भन्ने कुरा त विश्लेषण कुरा छ। त्यहाँनिर कसरी जाने, सबसे पहिले त त्यहाँ मान्छे बाहिरको मान्छे त्यहाँ गएर मेडिकलहरूको फिट हुन सकिँदैन, हाइएलटी हो त्यहाँनिर 6000 एभब छ त्यहाँनिर हाइएलटी भन्नु पर्दाखेरि त त्यहाँनिर मेडिकलको लागि नै मैले गर्दा सबसे पहिला त बिएफएन हामीसँग अलिक फर्स्ट एडर थियो, त्यसपछि हामीसँग स्वास्थ्यसँग कन्ट्याक्ट थियो, त्यहाँदेखि नेपाल आर्मीको ऱ्यापसँग कन्ट्याक्ट गरेर नेपाल आर्मीको ऱ्यापसम्म ल्याएर चाहिँ श्रमदातालाई स्यालाइन पानी चढाएर समेत हामीले श्रमदान गरेका छौँ। भनेपछि त्यस्तो विकट र त्यस्तो मौसमको च्यालेन्ज ठाउँमा त्यहाँनिर काम द्रुत गतिमा हामीले 85 दिनमा सक्नु भनेको साधारण ऊ थिएन। फास्ट ट्र्याकसम्म हामी युद्ध स्तरमा काम गरेको। मैले भन्छु एक गोली एक दुश्मन हो, तर एक गोलीमै मान्छे त मर्छ, तर किन 3 राउन्ड ब्रस हानिन्छ भन्ने कुरा त्यसको पनि मिनिङ बुझ्नु पऱ्यो त्यहाँ चाहिँ भन्ने कुरा चाहिँ म जवाफ दिन चाहन्छु सर।
जस्तो प्रसाद सर, पहिला यसलाई लगभग जाने बेलामा सुरुवाती जाने चरणमा यसलाई 48,61,788 त्यो त्यतिमा पुल निर्माण हुन्छ भनेर एउटा इस्टिमेट निकालेको थियो, टेन्टेटिभ एउटा डिपिआर निकालेको थियो।
हजुर हो हजुर हजुर
यो चाहिँ फेरि अहिले त्योभन्दा डबल पनि भन्दा पनि बेसी भयो क्या। कसरी यो डबल खर्च हुनुभयो? श्रमदानबाट बनाउँदाखेरि चाहिँ यो अलिक सस्तो पर्ने भएको कारणले श्रमदानबाट गर्ने भन्ने तपाईँहरूको उद्देश्य हो, श्रमदानबाट गर्नुपर्ने भयो।
हजुर
तर पहिला निकालेको डिपिआर भन्दा डबल यो कसरी आयो होला?
हो। त्यो हिजो एकजना साथीले पनि मिडिया साथी आज आउनुभयो, इटरीको साथी हुनुहुन्थ्यो, त्यसको जवाफ हिजो पनि दिएको थिएँ सर होइन, फेरि पनि दोहोऱ्याउन चाहन्छु। त्यो डिपिआर भनेको एउटा टेन्टेटिभ उहाँले निकाल्नुभएको इन्जिनियर फ्याक्टरले होइन, त्यो इन्जिनियर साहबसँग कन्सल्ट गर्नुपर्छ। डमर सर हिजो उहाँले जवाफ पनि दिनुभएको छ र भने भन्दा ज्यादा भन्ने कुरा मैले भनिसकेँ त त्यहाँ यो देशको अन्तिम गाउँ हाई एल्टिट्युड हो, मैले त्यहाँ मेडिकल रूपमा फिट पनि मान्छे हुँदैन। त्यो ठाउँमा पुगेर चाहिँ काम गर्दाखेरि एउटा सामान एउटा मैले भिरमा लाउने रस्सा मात्रै 6 दिनमा आइपुग्थ्यो कि भनेपछि एउटा 1 लिटर पेट्रोल तल 150 कति माथि पुग्दाखेरि त्यसको डबल त्रिपल आउँथ्यो क्या। त्यो मान्छेलाई बोकाएर ल्याउनु पर्ने भिरको बाटो एक त जानु नमान्ने, श्रमदाताहरूलाई त्यहाँनिर लगेर सेटिङ गर्ने, बस्नुको लागि बन्दोबस्ती गर्दाखेरि आउँ
यो त गइसकेर डिपिआर निकालेको हो नि त, भनेपछि यो इस्टिमेट गर्ने इन्जिनियर फेल खायो
होइन, त्यस्तो फेल कुरा हुँदैन। कुनै पनि कुराहरू जस्तै कुनै पनि बाइक यहाँ भेट जाँदाखेरि 5 लिटर पुग्छ भन्दाखेरि कहिले त थप्नुपर्छ नि त, त्यस्तै हो नि त। तर यति हो,
होइन? थपघट गर्दाखेरि पनि त दुई चारवटा पो थप हुन्छ होला त, तर डबलभन्दा बेसी त थपघट हुँदैन होला
यहाँनिर यति भन हजुरको मैले सवाललाई म यहाँ चाहिँ यसरी जवाब दिन चाहन्छु। त्यहाँ काम भन्ने कुरा फाइनली एकदमै अब्बल र राम्रो भएको छ र खर्च चाहिँ भने भन्दा सोचे भन्दा ज्यादा आएको छ। त्यो डिपिआर गरेको भनेको चाहिँ एउटा प्लेन सुगम ठाउँमा होइन, एज अ नेपाल सरकारले मापदण्ड गरेको अनुसार उनीहरूले गर्छ कि, तर त यो एक्सर्साइज भने फर्स्ट श्रमदानबाट चाहिँ यो देश होइन विश्वमै पहिले एक्सर्साइज हो श्रमदान पुल बनाउन सक्ने। उहाँ दाइ र म तिनजना दाइ हामी पारी गरेर किन रुयौँ? त्यो लट्ठामा कसले रिस्क लिने?
होइन?
इक्जाम्पल त्यस्तो रिस्क सुन्नु न, त्यस्तो इक्जाम्पल त्यस्तो रिस्क गर्नुपर्छ भने हामी थाहै थिएन क्या, थाहा थिएन नि त हामीलाई।
तपाईँले रिस्क त गर्नुभएको छ प्रसाद सर,
लास्टमा त श्रम अगुवा भयो, कोही श्रमदान चढाउने कुरा आएन, नराम्रो, हामी आफै ज्यान जोखिम ल्याएर चढ्नु पऱ्यो क्या त्यो बाध्यता। त्यो भएर हामीले काम सुरु गरेपछि त्यसलाई सक्नुपर्छ, हामीले खर्च हेरेर भएन।
होइन? तपाईँले योगदान गर्नुभएको छ, तपाईँलाई म मान्छु, सल्युट गर्छु, किनकि तपाईँले त्यो ठाउँमा गएर ठुलो योगदान गर्नुभएको छ, पूर्व र पश्चिमको सम्बन्धलाई पनि सुमधुर बनाउनु भएको छ।
हजुर सर,
त्यसमा मेरो तर्फबाट र यहाँ सबैको तर्फबाट तपाईँहरूलाई सल्युट छ।
हो हजुर
तर यो हिसाब चाहिँ कसरी डबल भन्दा पनि बेसी भयो भन्ने कुरा हो क्या।
हो। अब यसमा के भन्छ भने मिडियाकर्मी साथीले के भन्छ भने त्यो खर्च कसरी भयो भन्ने कुरा A to Z bill हामीसँग मेन्सन छ र काम गर्दै जाँदाखेरि कुनै पनि तलमाथि बिललाई चाहिँ बढाइ चढाइ गरेर अब कोही मान्छे श्रमदाताले हामीले होइन गान्जाल खाना आन्छु भने चाहिँ खानै पऱ्यो नि होइन, त्यो भनेको मतलब त्यहाँ लाग्ने खर्च हामीले लगाएको हो, कामलाई मिसन पुरा भयो भने त्यो कुरा सवाल हो होइन।
यसको ब्लु प्रिन्ट छ तपाईँहरूसँग?
मिसन एकदम सक्सेस भएको छ, देशले एउटा सुन्नु न निर्माण एउटा उपहार पाएको छ त्यो गाउँले, त्यतातिर जाउँ होला।
यो
र बाँकी किन धेरै खर्च भयो भन्ने कुरा चाहिँ हामीले बिल हेर्दा पनि सही ठाउँमा भएको छ गलत ठाउँमा भएको छ, हामीले चाहिँ त्यो गरौँ न।
तपाईँलाई चाहिँ किन खर्च भयो भनेर खबरदारी गरिरहेको भन्दाखेरि हिजोको विषयले लिएर धेरैजनाले फोन गरिरहनु भएको छ क्या।
हो हो हो
यदि त्यो खर्चलाई मेन्टेनेन्स गर्नु सकेको भए त्यसलाई सहजीकरण गर्नु सकेको भए सायद त्यो खर्च अन्य ठाउँमा पनि जान्थ्यो कि भन्ने।
यदि खर्चको मिसयुज भएको छैन, यदि त्यो हामीले खर्च नगरे त्यहाँ पुल त्यहाँ जनतालाई सेवा सुविधा दिन सकिँदैन। त्यो भएर अहिलेसम्म बाटो त्यहाँ बाटै गएको छैन। नेपाल आर्मी थोत्रेले डोजर बजेट लाउँदैन, थोत्रे डोजरले खन्दैछ, हामी त लट्ठा त बोकेर भिरमा घिस्रिँदै गएको, यता झरे सबै महाकालीमै झर्ने। त्यो भएर चाहिँ हामीले
तर मिसयुज भएको छैन भन्नुभयो, तर डबलभन्दा बेसी भएको कारणले गर्दा तपाईँलाई मैले प्रश्न गरेको।
हो हो हो
भनेपछि तपाईँहरूसँग जाने इन्जिनियर टोलीहरू फेल खायो होइन?
त्यो चाहिँ भन्न मिल्दैन। त्यो फेल खायो को खायो भने काम आउटपुट भएको छ होइन, काम जो छ अरू यो सायद त्यहाँ गएर ग्राउन्ड भिजिट गर्दा पनि हुन्छ।
यो त सिधै देख्यो नि त डेटाले त,
नेपालको झोलुङ्गे पुलमा लाग्ने उसको मापदण्डभन्दा कोही एक इन्च तलमाथि पनि अझै अब्बल छ, इन्जिनियर साहबले पनि सोद्धा हुन्छ होइन। त्यसरी चाहिँ ज्यादा खर्च आउनु कारण हामीले भनिसक्यो त्यो मिसन त पुरा गर्नुपर्छ। लडाइँमा जाँदाखेरि मैले 20 राउन्ड गोली छ भने 20 राउन्ड सक्यो, म त फर्किनु भएन, थप दुश्मन मरेन, इक्जाम भनौँ
होइन? मैले मिसन पुरा गर्नु भएन भन्नु खोजेको होइन, मिसन त पुरा गर्नुभयो, तर कसरी चाहिँ त्यो तपाईँहरूको इस्टिमेटभन्दा बेसी आयो भन्नु खोजेको मात्रै हो।
हो बेसीको मलाई त्यही त भने
म तपाईँलाई एउटा आग्रह गर्न चाहन्छु, तपाईँहरूसँग जतिवटा जे जे गर्नुभएको छ त्यसको ब्लु प्रिन्ट उपलब्ध गराउन सक्नुहुन्छ?
हो के ऊहरू जति डकुमेन्टहरू
जति पनि तपाईँहरूले गर्नुभएको छ नि हिसाब किताब, त्यसको आय व्यय अहिले सार्वजनिक गर्दै हुनुहुन्छ नि, त्यसको ब्लु प्रिन्ट।
सबै कोषाध्यक्ष लिनु तपाईँले होइन, कहीँ बसेर तपाईँले के उ लिनु होइन। अनि फेरि हामीले जति पनि सहयोग आएको दाताको नाम पनि वाचन गर्छौँ हामी होइन। त्यो भएन हामीले चाहिँ एउटा इलेक्ट्रोनिक हामीले एउटा एप बनाउँदैछौँ, एपबाट क्युआर स्क्यान गरेर पनि सबै सहयोग। अनि यो पनि लाउँछौँ हामी, यो कति खर्च केमा लागेको छ सबै टाइम दिनु न। हामी भर्खरै भुइँमा गएर उम्रिएका छौँ होइन, अब त्यतिखेर ऊ नगरिहाल्नु त रिक्वेस्ट पनि गर्छु होइन। आएको 2 दिन हुँदाखेरि हामीले यति छिटो यत्रोको हिसाब निकालेको त छिटो सार्वजनिक गरौँ, कति जिज्ञासा होला, कतिलाई चिन्ता होला, त्यो भएर।
टाइम भन्नुभयो तपाईँले, बिचैमा रोकेँ, क्षमा चाहन्छु।
हजुर
कति समय तपाईँ टाइम माग्नुहुन्छ?
हजुर सरी
कति समय तपाईँलाई टाइम लाग्छ तपाईँले यो विषयमा ब्लु प्रिन्टहरू सार्वजनिक गर्नुको लागि, दिनको लागि?
होइन नि, किन बोहन भइसक्यो त। अब हामीले अहिले बेलुकादेखि हामीले मिडियामा हामीले सहयोगीदाताको वाचन गर्छौँ, यता हाम्रो बिलहरू फाइल भइसकेको छ होइन, त्यो सबै रेडी छ नि।
ब्लु प्रिन्ट कहिलेसम्म मलाई उपलब्ध गराउन सक्नुहुन्छ?
कोषाध्यक्ष दुईजनालाई उहाँसँग त्यो कुरा राख्नु तपाईँले होइन। बाँकी त्यहाँको सिचुएसनको बारेमा चाहिँ मलाई जे पनि सोध्नु होला होइन, त्यो म जवाब दिन्छु र उहाँ कोषाध्यक्षले तपाईँलाई दिइहाल्नुहुन्छ।
अब प्रशासक यहाँ एउटा संयोजक हुनुहुन्छ।
हजुर
जसरी यो श्रमदाताहरू चाहिँ धरानबाट लाँदाखेरि चाहिँ आफ्नै खर्चमा जाने भन्ने थियो, आफ्नै खर्चमा गएको हो।
होइन होइन त मैले कति मिडिया भनेको छु, जति पनि श्रमदाताहरू टोटल 5वटा टिम चाहिँ हामीले रोटेट गऱ्यौँ 85 दिनमा।
पहिलोचोटि आफ्नै खर्चमा लानुभयो कि सुरुवातीदेखि नै
होइन स्टार्टमै हो। सुरुमा हामी उद्घाटनमा जाँदा 20, 23, 20-25 जना पुगेको थियौँ हामी, त्यो चाहिँ आफै पुगेको होइन। बाँकी 5 टिम मैले चाहिँ श्रमदाता रोटेट गर्दाखेरि धरानमा सुदूर पूर्वको चाहिँ 3टा टिम धरानमा नै क्लोज गरेर लगेको
सुरुबाटै लानु भएको?
हो। हो एकदम हो।
तपाईँहरूले चाहिँ फ्रीमै लानुभएको सबैलाई? सुरुमा चाहिँ पैसा दिने भन्ने थियो, भनेपछि यहाँनिर पत्रकार र श्रमदाताहरूमा केही सिन्डिकेट भएको हो?
होइन होइन, किनभने सर तपाईँले त्यो रिक्वेस्ट गर्छु, त्यहाँ मिडियाकर्मी कान्तिपुर मिडिया पनि आउनु भएको थियो, टोटल 5जना अझै मिडियाकर्मी त पुग्यो कि
तपाईँकै मुखबाट सुरुमा भन्नुभएको थियो कि तपाईँले हामी श्रमदाताहरूलाई जाने इच्छुकलाई आफ्नो पैसाले तिरेर जाने सुरुमा भन्नुभएको थियो, तर पछि आएर त्यो भएन।
यस्तो हो।
किन सिन्डिकेटै गर्नुभएको तपाईँहरूले?
तपाईँले यस्तो भन्छु नि, अब सुन्नु न, त्यहाँ गएर पहिला समय हालत सापेक्ष मान्छेले त्यही अनुसार टर्निङ पनि के छ सिचुएसन भन्ने कुरा बुझेर त्यो भनेको त्यो ठाउँमा हामीले चाहिँ फर्स्ट टिम चाहिँ वैशाख 3 गते 72जना दुई गाडी मैले नै नेतृत्व गरेर लिएर गएको थिएँ, शिलान्यास गरेर आएर। त्यसपछि मैले भन्छु 5वटा टिम रोटेट गर्दाखेरि 3टा टिम चाहिँ सुदूर पूर्वको पूर्वभरि जिल्लाको चाहिँ यहीँबाट चाहिँ 3टा टिम मुभ गरेर लगेको, 3टा टिम, त्यो पनि 14 दिन काम गरिसकेर 17-18 दिन पुगेपछि फेरि यहाँबाट बोलाएर बिचमा हामीले चाहिँ क्रसिङ गराएको। श्रम क्याम्प चाहिँ दिन भन्दाखेरि 3-4 दिन मात्रै त्यहाँ खाली रहन्थ्यो क्या, 15-20 जना हुन्थ्यौँ हामी, तर त्यहाँनिर क्याम्प चाहिँ 2-3 दिन मात्रै खाली हुन्थ्यो, अर्को टिम आइपुग्थ्यो, किन एक ठाउँ राख्न सकिँदैन नि त, त्यत्रो चाहिँ राख्नु त अझै खर्च बढ्थ्यो। त्यो भएर एउटा टिम काठमाडौँबाट, काठमाडौँ मात्रै होइन त्यो पनि नेपालभरि, काठमाडौँबाट एउटा भोजबाट गएर 5वटा टिम रोटेट गर्दाखेरि हामीले चाहिँ पुरा अभियानबाट नै उहाँले लाने ल्याउने त्यहाँ बस्ने काम फेरि सेड्युल मुताबिक बिहान 7:30 बजी मेला लगाइसकेको, 12 बजी ब्रेक, 1 घन्टा 1 बजीसम्म ब्रेक, त्यहाँदेखि काम 6 बजीसम्म मारामार। 4G जानुलाई तपाईँको 1 घन्टाबाट जाने, 4G पनि 5 बजीपछि नाम लेखाएर मात्रै जाने भनेपछि सुन्नु न,
भनेपछि कतिजनाले भन्नुहुन्छ त्यो ठाउँमा चाहिँ आवश्यकताभन्दा बेसी मेन पावर लगियो भनिन्छ नि, के सत्य हो?
होइन भन्नु जे पनि भन्छ नि, त्यस्तो होइन, त्यो त नभए त्यस्तो कुरा भन्ने त के भन्छन् होइन, होइन
यो प्रश्न किन आयो भन्दाखेरि जसरी श्रमदाताहरू चाहिँ यही कुरा प्रश्न नभएर चाहिँ नगएको भन्ने गुनासो आएको छ, श्रमदाताहरूकै मार्फत यो आएको गुनासो हो।
ए के भन्नुभयो श्रमदाताहरू?
किनभने श्रमदाताहरूले हामी पनि यसरी समितिको खर्चमा पनि जान्थ्यौँ भन्ने कुरा छ।
ए यस्तो नि,
कस्ता श्रमदाता चाहिँ लानुभयो?
यस्तो हामीले आह्वान गरेपछि अब हामीले 3-4 दिन पहिला चाहिँ यति गते जाने भनेर पछि जो श्रमदाता आउँथ्यो उहाँहरूलाई पुरा भएर लान्थ्यौँ।
र जो श्रमदाताहरू अब त्यो टाइममा भने टाइममा त्यो पनि टाइम हुन्छ नि त, टाइम प्लानमा गर्नु पऱ्यो नि त कामहरू त, भनेको टाइममा आउनु भएर छुट्नु भएको होला होइन। हामीले चाहिँ फेरि जेठ 29 गतेसम्म मात्रै हामीले श्रमदातालाई चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ बन्दोबस्तमा लगेको। जेठ 29देखि 29मा गर्ने त अब असार 16 गते त हाम्रो ऊ थियो, उद्घाटन थियो। जेठ 29 लाँदाखेरि 14 दिन ठिक्क पुग्थ्यो होइन। काम गएपछि आउटपुटै हुनु पऱ्यो नि त। हामी गएपछि कुनै ठाउँ त्यत्रो टाढा गएपछि त कामको आउटपुट हुन्छ नि त। इभन 400-500 श्रमदाता गरेर आएको छ, त्यहाँको चाहिँ श्रमदानको चाहिँ रुटिनमा कतिको चाहिँ उ थियो भनेर तपाईँहरूले पनि रिपोर्टिङ लिएर चाहिँ अलिकति बुझाइदिनु होला प्लिज, हजुरलाई रिक्वेस्ट गर्छु होइन। टाइम टु टाइम 4G जाँदा नाम लेखेर जाने 5 बजेपछि।
त्यहाँ टाइम टु टाइम त भन्नुभयो त्यो सिस्टम, तर त्यहाँनिर
अनि अर्को कुरा सुन्नु न, अनि सुन्नु न, उहाँको सवाल, उहाँले भन्नुभएको छ श्रमदाता चाहिँ हामी पनि जान्थ्यौँ नि भन्दाखेरि अब त्यो त 85 दिन क्लोज भयो होइन, सबैले एकैचोटि लानु सकिँदैन, पालै पालो पालै पालो होइन, लिमिट भनेर जानु लानु सकिँदैन। त्यो नजिक थिएन नि त, नजिक त्यो ठाउँ भनेको नि सर चाहेर भने ठाउँ पुग्न सकिँदैन, न प्लेन छ न गाडी छ न घोडा छ।
तर उहाँहरूको गुनासो
बाटो हिँड्न जाँदा पनि नेपाललाई कन्ट्याक्ट गर्नु पर्ने, भिड झर्छ कि भनेर ड्युटी बसेर श्रमदाता भिरमा लानुपर्ने त्यस्तो चिजहरू थियो सर।
भनेको यो यही कुरा प्रश्न नभएर समितिको जुन खर्चमा जाने भने हामी पनि जान्थ्यौँ, तर हामीले यस्तो कुरा भनिएन किनकि त्यहाँनिर अत्यन्तै महँगो ठाउँ हो, त्यस कारणले हामी पैसा आफ्नै खर्चमा जान सकिएन भन्ने कुरा छ।
कुन देशबाट कहाँबाट उहाँले कमेन्ट र उहाँ लेख्नु भएको छ, तपाईँलाई धन्यवाद।
तर
किनभने तपाईँ सबैले हामीले सामाजिक सञ्जालदेखि लिएर मिडिया पनि हालेको थियौँ। कुनै टाइममा तपाईँको मिडिया खोलिएन होला होइन, कुनै पनि श्रमदाताहरू 5वटा टिम रोटेट गर्यो, कुनै पनि श्रमदातालाई उहाँले पैसा हामी लिएन, श्रम अभियानकैबाट चाहिँ उहाँलाई चाहिँ लिएर गएर काम गरेर आएको। बाहिर तपाईँ छुट्नुभयो होला, अभियान त यो त हाम्रो फिनिस भएको छैन नि त, यो त वर्षौँ युगौँसम्म सन्ततिलाई हस्तान्तरण गर्नुपर्ने कुरा हो। अब शून्य पारौँदेखि लिएर अरू थुप्रै सामाजिक हाम्रो अभियानहरू छ, त्यसमा जोडौँला भनेर पनि उहाँलाई भन्छु म।
म अब तपाईँलाई अब अन्तिममा सबैजनालाई लगभग अब पुगिसक्यो होला, म अन्तिम प्रश्न गर्न चाहन्छु तपाईँलाई। जस्तो त्यो ठाउँमा त्यहीँको स्थानीयलाई काममा लगाउँदाखेरि रोजगार दिँदाखेरि उहाँहरू चाहिँ यार्सागुम्बा टिम जान्छ भन्नुभयो होइन, जान्छ भन्नुभयो।
ए भगवान्, त्यो मैले यो त मैले स्टार्टिङदेखि नै भनेको।
जस्तो यहाँ पूर्वबाट त्यहाँ चाहिने मेन पावर चाहिँ यहाँ पूर्वबाटै लगेर उहाँहरूलाई चाहिँ पैसै दिएर काम लगाउँदाखेरि रोजगारै दिएर लगाउँदाखेरि पनि लगभग कति मेन पावर लाग्थ्यो होला?
त्यो मेन पावर त निकाल्नुपर्छ, किनभने यस्तो छ नि फेरि अब त्यहाँनिर हामीले श्रममा जाने भनेको त इच्छाले इन्ट्रेस्टले गरौँ न त, एक दिन भए पनि फुल गर्नुपर्छ भन्छ।
20 देखि 25।
अब त्यहाँनिर हामीले इभन सुन्नु न, मिस्त्री समेत हामीले श्रमदाताबाट फिल्टर गरेर चाहिँ हामीले काम लगाएको हो कि, त्यो भएर त्यहाँको त्यो गाउँमा त्यो गाउँ पनि फेरि अलग आइसोलेट गाउँ हो नि त, फेरि यो भन्नु पऱ्यो क्या। एउटा त्यो गाउँ जोडिनु तपाईँको त 5 घन्टाको भिरको बाटो हिँडेर जानुपर्ने कि, त्यस्तो आइसोलेट गाउँमा चाहिँ सायद यहाँबाट हाजिरामा जानु पनि निकै कठिनै हुन्थ्यो भन्ने कुरा हाम्रो चाहिँ बुझाइ र त्यही सिचुएसन पनि थियो सर। ल धन्यवाद तपाईँ सबै मिडियाकर्मीलाई।
हस्, thank you, धन्यवाद सर।